बसेर दुईटा बच्चालाई पनि हेरेर, श्रीमान घर व्यवहार हेरेर एउटा महिला व्यावसायिक खेलाडी बनेर अनि यसरी दुईटा स्वर्ण पदक जित्न सामान्य सजिलो काम हो?
2016मा अधुरै थियो त्यो सपना, पुरा गर्न पाएको थिएन होइन। त्यसले गर्दा धेरै गाह्रो भएको थियो यो यात्रा सफल बनाउनलाई चाहिँ। मलाई रात रातभर निन्द्रै लाग्दैन थियो कि त्यो बच्चाले सताउँथ्यो कि के गरेर होला, कसो गरेर होला, सुत्यो सुतेन, खायो खाएन, अनि बिरामी पो छ कि होइन। अब भेट्यो भने ऊ त सम्झेर रोएर बिरामी पर्ने कि सानो बच्चा चाहिँ। सो एकदम छटपटी हुन्थ्यो, त्यत्रो ट्रेनिङ गरेर हुन्थ्यो तर निन्द्रै लाग्दैन थियो कि मलाई त। रात रातिभर 10 बजे ट्रेनिङ सिध्याएर आउँथेँ, नुहाइधुवाइ गऱ्यो, लुगा सुगा सुकाएपछि म सुत्ने बेलामा लगभग 3-4 बज्थ्यो। 3-4 बिहानको 3-4 बजेसम्म पनि त्यो मोबाइल हेरेर टाइम हेर्थेँ कि ला कति बज्यो, सुत्नुपर्ने, रिल्याक्स गर्नुपर्ने, रेस्ट गर्नुपर्ने भन्ने हुन्थ्यो, तर निन्द्रै लाग्दैन थियो, त्यो छटपटी हुन्छ नि। अनि घरबाट भिडियो पठाइदिए पनि हुन्थ्यो बच्चाको, एकचोटि फोटो पठाइदिए पनि हुन्थ्यो, खायो। टिचरलाई म फोन गर्थेँ, टिचर प्लिज भिडियो पठाइदिनु न मलाई, उसले खाएको, उसले गरेको एक्टिभिटिजहरूको मलाई फोटो पठाइदिनु न भनेर भन्थेँ होइन। एकदम पीडा हुँदो रहेछ कि एउटा आमालाई चाहिँ। त्यो चाहिँ मैले आमा बनेर थाहा पाएँ। जब म खेलाडी मात्र थिएँ, एउटा छोरी मात्र थिएँ होइन, त्यतिखेर थाहा थिएन यो पीडा।
तपाईँप्रति मेरो सम्मानहरू जागेर आइरहेको छ यो भन्दै गर्दाखेरि।
Thank you sir.
तपाईँले उत्सव मनाउने सुख बाँड्न मजा आउँछ, धेरैले सहभागिता पनि जनाउँछन्, तर दुःख बाँड्ने बेलामा त्यो दुःखको कुरा कतिलाई सेयरै गरिँदैन।
हजुर
त्यो भएर पनि मलाई यो सोध्न मन लागेको छ, तपाईँले त्यो दुईटा स्वर्ण पदक जित्दै गर्दाखेरि जुन हर्षको आँसु आयो, तपाईँले श्रीमान र छोराछोरीलाई अङ्कमाल मार्दै गर्दाखेरि खुसीले जुन आँसु बग्यो नि, दुःखले त्यस्तो आँसु धेरै रात बगेको छ, त्यही भन्दै हेर्नुहोस्।
हजुर, एकदम एकदमै एकदम जस लास्टमा जुन स्वर्ण पाएँ त्यो भनौँ न क्याम्पमा बस्दाखेरिको सबै दुःख, सबै चोटपटक, सब मनमा लागेको घाउ चाहिँ बगेर पठाइदिएँ जस्तो लागिरहेको छ मलाई त्यो भावुक भएर रुँदाखेरि, जब गोल्ड मेडल आउँदाखेरि चाहिँ।
तर एउटा सुन्दर सन्देश पनि दिनुभयो होइन तपाईँले यो पटक विजयी हुँदै गर्दाखेरि, एउटा महिला चाहिँ मजबुत हुन्छ, एउटा शक्तिशाली हुन्छ, चट्टान जस्तो बलियो पनि हुन्छ भन्ने सन्देश चाहिँ दिनुभयो। अक्सर समाजले कमजोर ठानिरहेको, कमजोरको रूपमा बुझिरहेको एउटा महिला चाहिँ यति यति बलियो पनि हुन्छ भन्ने सन्देश त दिनुभयो नि होइन देशभरि, संसारभरि।
हजुर, आज लाग्दैछ दिएको छु जस्तो लाग्दैछ। आज आएर जुन मनमा थियो होइन, म सक्छु भन्ने गर्न सक्ने मैले देखाउन सकेको थिएन होइन।
तर समाचारमा नआएका असङ्ख्य खेलाडीहरू वैदेशिक रोजगारीका लागि गल्फ, कतार गएको प्रशस्त घटनाहरू छ होइन,
हजुर एकदम छ, धेरै धेरै छ, धेरै छ।
गोल्ड मेडलिस्टहरू। केही भन्ने अवस्था हुन्छ तिनलाई नजाऊ भन्ने अवस्थै हुन्न तपाईँहरूको?
मनमा त नजाओस् जस्तो लाग्छ, किनभने देशको गहना गइरहेछ होइन, बाहिर देशबाट बाहिर गइरहेछ, देशले ल्याउने स्वर्ण पदक गइरहेछ, नजाओस् त भन्न मन लाग्छ। तर के गर्ने, हामीले उहाँको लाइफको बारेमा केही पनि थाहा छैन नि, हाम्रो लाइफ छुट्टै होला, उहाँको खुट्टामा उभिएर हेर्नु पऱ्यो हामीले।
घोच्छ त्यसले।
त्यो टाइममा मैले भने नि, हामी यो खेलकुदमा लागेर जुन हामी त स्थानीय बासिन्दाको हिसाबमा हामीले लाग्छ, तर मैले कति खेलाडीहरू देख्छु क्या, अघि आइसाले भने जस्तै हामी पनि राष्ट्रको गहना चाहिँ बाहिर नजाओस् भन्ने नै चाहन्छौँ। एज हामी खेलाडी भएको कारणले हामी पनि खेल्दैछौँ, तर जुन आर्थिक स्थितिको कुरा गर्दाखेरि उनीहरूलाई एक छाक खानलाई र यो जुन काठमाडौँ उपत्यकामा बसेर उनीहरूलाई गेम खेल्नलाई नै चाहिँ त्यो स्थिति चाहिँ छैन। जुन त्यो खेलाडी भएर हामी त बुझ्छौँ नि, तर के भन्ने त्यो स्वर्णलाई कदर नगराए भनेदेखि होइन, जुन एउटा भनौँ न राष्ट्रको गहना हो नि त, जब खेलुन्जेलसम्म हामी जित्छौँ, वाह वाह हुन्छ, ताली पर्काउँछ सबैले, उता बोलायो उता बोलायो, सम्मान गर्ने दुनियाँ हुन्छ, त क्षणिकलाई हुन्छ। आफ्टर गेम सबैले बाई बाई हुने भएको कारणले चाहिँ खेलाडी चाहिँ सही एउटा चाहिँ भविष्यको लागि चाहिँ सुनिश्चित ढङ्गले चाहिँ सोचिदिने हो भने खेलाडी यहाँ रहेको राम्रो, किनभने राष्ट्रको गहनालाई चाहिँ हामीले बाहिर पठाउनु परिरहेको छ। एउटा तारा हो नि, चम्किलो तारा जबसम्म हुन्छ नेपालको लागि तब हामी त खुसी हुन्छौँ, जब तारा हामीले देख्न सक्दैनौँ त्यो टाइममा हामी जति दुःखी त को हुन्छ। त्यो कारणले चाहिँ यसो दुःख लाग्छ यो कुराहरू सुन्दाखेरि। कति बहिनीहरू हुन्छ, भाइहरू हामीसँगै हुन्छ, दाइ के गर्ने, हाम्रो घरमा एक दाइ खानलाई पनि गाह्रो छ, कोठा बाल तिर्न सक्दैन, घरहरू गाउँबाट पिठो ल्याउनुपर्छ चामल, त्यो कुराहरू सुन्दा म एउटा त्यो भाइ बहिनीहरूसँग जुन बस्छु खेलाडी नम्बर वान मै हुँ भन्ने, यो चाहिँ सिचुएसन चाहिँ नआओस् भन्ने चाहन्छु म खास नेपालमा।
Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।
आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। हिमालय टेलिभिजनमा हरेक बिहिबार साँझ 9 बजे प्रसारण हुने यो कार्यक्रम तपाईँ टफ टकको आफ्नो युट्युब च्यानलमा, टफ टक प्रस्तुतकर्ता इन्टरफेस नेपालको वेब पेज interfacenepal.com र हाम्रो पात्रो एपमा हेर्न तथा आइओएस चलाउने श्रोताहरूले आइट्युन्स र एन्ड्रोइड चलाउने श्रोताहरूले नेपाली पडकास्टमा पनि टफ टक सुन्न सक्नुहुनेछ। यो साता प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका 52 स्थानका लागि भएको उपनिर्वाचनमा प्रमुख दलहरू नेकपा र नेपाली काङ्ग्रेसका केही सिट हेरफेर भएका छन्। समग्रमा 2 वर्ष अघिकै जस्तो मत आए पनि सत्तारूढ नेकपाले भक्तपुरको प्रदेश सभाको एउटा सिट र वर्षौंदेखि जित्दै आएको धरान उपमहानगरपालिकाको नेतृत्व गुमाएको छ। दुई महत्त्वपूर्ण स्थानको पराजयले नेकपा केही रक्षात्मक बनेको छ भने काङ्ग्रेसले यसलाई सरकार विरुद्ध जनता रुष्ट भइरहेको प्रारम्भिक सङ्केतको रूपमा व्याख्या गरेको छ। 52 मध्ये 30 सिटमा नेकपा र 13 सिटमा कङ्ग्रेस र बाँकी अन्य दल र स्वतन्त्रले जितेका छन्। अब लागौं आजको विषयतर्फ। यसै साता सुरु भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाली खेलाडीहरूले ऐतिहासिक कीर्तिमान बनाइरहेका छन्। औपचारिक रूपमा खेल सुरु भएको पहिलो दिनमै करातेका मण्डेकाजी श्रेष्ठ र तेकन्दुकी आयशा शाक्यले एकै दिन दुई दुई स्वर्ण पदक दिलाएपछि खेलमा झन रौनकता थपिएको छ। धावक राजेन्द्र भण्डारीले सन् 2006 को 10औं सागमा 5000 मिटर र स्पेसल चेजमा स्वर्ण जित्नुभएको थियो, तर डोपिङ परीक्षणमा असफल भएपछि भण्डारीका दुवै स्वर्ण खोसिएका थिए। त्यस अघि र पछि पनि कुनै नेपाली खेलाडीले एकै सागमा दुई स्वर्ण जित्न सकेका थिएनन्। त्यसैले मण्डेकाजी र आयशाले पाएका स्वर्ण पदक साग खेलकुदको पछिल्लो संस्करणका ऐतिहासिक उपलब्धि हुन्। करातेको व्यक्तिगत काता र टिम कातामा पाएको दुई स्वर्णसँगै मण्डेकाजीको सागमा यो पहिलो सफलता हो। तर तेक्वान्दोमा 29 वर्षमाथि एकल पुम्से र 29 वर्षमाथि युगल पुम्सेमा स्वर्ण पदक जित्नुभएकी आयशाको भने सागमा स्वर्ण जितेको यो दोस्रो पटक हो। यसअघि सन् 2010मा ढाकामा भएको सागमा आयशाले तेक्वान्दोमा स्वर्ण पदक जितिसक्नु भएको थियो। खेलकुद क्षेत्रमा न्यूनतम लगानी, पूर्वाधारको अभाव, प्रशिक्षणको खडेरीका बावजुद पनि नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय स्पर्धामा नेपालको नाम चम्काइरहेका छन्। अहिले जारी 13औं सागमै पनि झन्डै 2 दर्जनभन्दा बढी स्वर्ण पदक नेपाली खेलाडीहरूले दिलाइसकेका छन्। खेल सकिँदासम्म पदकको ग्राफमा नेपाल अझै माथि पुग्नेछ। खेलकुदमा समग्रमा हामी कुन अवस्थामा छौँ? दक्षिण एसियाली खेलकुदमा हाल नेपाली खेलाडीहरू कसरी खेलिरहेका छन्? नेपालमा खेलकुदको पूर्वाधार कस्तो छ? एकै दिन नेपाललाई दुई दुईवटा स्वर्ण पदक दिलाउँदाको अनुभूति कस्तो हुन्छ? एउटा खेलाडीले सफलता हासिल गर्नका लागि कस्तो कस्तो सङ्घर्ष गर्नुपर्ने अवस्था छ? यस्तै प्रश्नहरूको जवाब खोज्न आज मसँग हुनुहुन्छ 13औं सागमा दुई दुईवटा स्वर्ण दिलाउने कीर्तिमानी खेलाडीहरू आयशा शाक्य र मण्डेकाजी श्रेष्ठ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि, परिवारभित्रको हौसला र खेलप्रतिको अनवरत लगनशीलताबाट सफलताको शिखर चुम्नुभएका खेलाडी दुवै आयशा शाक्य र मण्डेकाजी श्रेष्ठलाई। तपाईँहरू दुवैलाई टफ टकमा स्वागत छ।
Thank you.
Thank you.
आराम हुनुहुन्छ आयशाजी?
हजुर, आराम छु।
मण्डेजी?
आरामै छ।
तपाईँहरू दुवैजनालाई दुई दुईवटा स्वर्ण पदक जित्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु।
Thank you.
Thank you.
एक हिसाबले कमाल गरे होइन?
हजुर।
के भन्छन् साथीभाइ, परिवार, खेलाडी साथीहरू, कोच?
सबैजना खुसी नै छन् यसमा चाहिँ, स्पेसली दोहोरो स्वर्ण जुन म लगायत आइसा यहीँसँगै छ, हामी दुई बिचमा अब जुन अहिलेको टाइममा चाहिँ दोहोरो स्वर्ण जित्दाखेरि चाहिँ जुन खुसी सबै साथीभाइदेखि लिएर परिवारमा बाँड्न पाउँदाखेरि उहाँहरूसँगसँगै हामी पनि खुसी छौँ अहिलेको टाइममा।
आयसाजी, खेलाडीको लागि आजीवन मेहनत गरिरहने, लगन गरिरहने खेलाडीहरूलाई योभन्दा ठुलो खुसीहरू केही हुन्छ?
अवश्य पनि स्वर्ण जस्तो खुसी छ अरू केही नहोला हामी जस्तो खेलाडीलाई, जो चाहिँ हरदम मेहनत गरिरहनुहुन्छ होइन। खास स्वर्णको लागि भनेरै हो हामी मेहनत गर्ने भनेको। सो त्यो पाएपछि त यो जस्तो खुसी के नै हुनसक्छ र हामीलाई लागि।
शिखर हो नि खेलाडीको लागि, होइन?
हजुर अवश्य, हजुर हजुर
सगरमाथा हो नि स्वर्ण। त्यसमा पनि तपाईँ जब थप्नुहुन्छ, दोहोऱ्याउनुहुन्छ स्वर्णहरू,
हजुर अवश्य पनि धेरै खुसीको कुरा हो यो भनेको त।
कस्तो लागेको छ तपाईँलाई? तपाईँको त अलिक तपाईँले बढी भावुक पनि हुनुभयो। देशभरि चर्चा छ तपाईँको श्रीमान आफूले पनि अहिलेसम्म 4वटा स्वर्ण पदक जित्नु भएको छ दीपक विष्टजीले।
हजुर
तपाईँ खेल्दै गर्दाखेरि तपाईँको श्रीमान त फेरि कोच पनि हुनुहुन्छ तपाईँको, तपाईँ छोरालाई पनि त्यहीँ लिएर जानुभएको थियो, तपाईँ दुईवटा बच्चाको आमा पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
कुनै सिनेमामा पनि कसैको कमब्याकमा पनि यस्तो सफलता कमै हुन्छ होला। दुईवटा बच्चा जन्माउनु भएको छ, कति वर्षको अन्तराल तपाईँले खेल्न सुरु गर्नुभएको कति वर्ष भयो?
म 8 वर्ष हुँदादेखि खेल्न सुरु गरेको, टाइक्वान्डो चाहिँ स्टार्ट गरेको मैले। सो धेरै भइसक्यो, लगभग 2 डिकेट्स, 24 वर्ष। हजुर
तपाईँले त्यो खेलिसक्दा सक्दै तपाईँले त्यो स्वर्ण पदक पाउँदा पाउँदै तपाईँ अलिक भावुक हुनुभएको थियो।
हजुर।
किन त्यस्तो भाव विभोर हुनुभयो, के सम्झिनुभयो? श्रीमान त्यही हुनुहुन्थ्यो, छोरा त्यही हुनुहुन्थ्यो,
एकदम यो प्रयास चाहिँ धेरै लामो थियो होइन, यो भनौँ न यात्रा, मेरो यो स्वर्णको यात्रा धेरै लामो थियो। 2016मा जब मैले मेरो 12औँ सागमा, तेस्रो साग मेरो लागि 12 सागमा चाहिँ मैले स्वर्णको लागि लड्दाखेरि मैले स्वर्ण चुम्न सकिनँ। मेरो रजतमा मेरो त्यो यात्रा सीमित रह्यो। र त्यसपछि मैले आफ्नो फ्रस्ट्रेटेड भइसकेको थिएँ कि मेरो हाइट र वेटले गरेर मैले जितिरहेको गेम हारेको थिएँ, त्यही कारणले गर्दा एकदम फ्रस्ट्रेटेड भएको थिएँ। र त्यसपछिको लगत्तै 2016को एसियन च्याम्पियनसिपमा पनि भाग लिँदाखेरि त्यसमा पनि जितिरहेको गेम मेरो हाइट र हाइटले गरेर चाहिँ मैले हार्न पुगेको थिएँ। त्यो फ्रस्ट्रेसन चाहिँ भनौँ न लामो 4 इयर्सको ग्यापपछि चाहिँ यो साउथ एसियन गेममा आएर जुन मेडल जितेँ नि, त्यसपछिको यो झन्डा फरफराउनु र नेपाली राष्ट्रगानलाई बजाउनु पाउँदाखेरिको एकदमै भावुक मोमेन्ट थियो त्यो चाहिँ।
श्रीमानलाई कमाल गर्नुभयो, छोरालाई चुम्नुभयो, छोराले बधाई भने तपाईँलाई, तपाईँले छोरालाई त तिम्रो पालो भनेर भन्नुभयो।
हजुर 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 एकदमै। अब उसकै पालो हो, उसले पनि सुरु गरिसकेको छ, उसले भनेछ मामु म पनि टाइक्वान्डो खेल्छु है भनेर उसले पनि टाइक्वान्डो सुरु गरिसकेको छ। सो मैले अब बाबु तिम्रो पालि पनि आउँछ है भनेर भनेको छु।
कति वर्षका छन् दुईवटा छोरा?
मेरो ठुलो छोरा 6 वर्षको र सानो छोरा चाहिँ 2 वर्ष 26 महिना पुगेको छ अहिले।
तपाईँले 8 वर्षमा खेल्नु भएको छ, छोरालाई अब 6 वर्षदेखि सिकाउँदै हुनुहुन्छ।
हजुर एकदमै।
तपाईँले यसअघि चाहिँ 2006मा कोलम्बोमा भएको, श्रीलङ्काको कोलम्बोमा भएकोमा सिल्भर मात्रै प्राप्त गर्नुभएको थियो र ढाकामा 2010मा भएको सागमा तपाईँले त्यो पनि स्वर्ण पाउनु भएको थियो।
हजुर हजुर त्यसमा स्वर्ण भयो।
मन्डेजी, म तपाईँको नामबाटै सुरु गर्न चाहन्छु।
हजुर
मन्डे काजीजी, तपाईँले प्रतिस्पर्धा गरेर स्वर्ण पदक जितेको दिन मन्डे नै थियो, सोमबार नै थियो।
हजुर
तपाईँको नाम पनि मन्डे। तपाईँका धेरै शुभचिन्तकहरूले चाहिँ मन्डेको दिन त मन्डेकै दिन थियो होइन, मन्डे काजीको दिन थियो, मन्डे परेकोले र स्वर्ण पदक जित्नुभयो भनेर भने।
हजुर
तपाईँको नाम चाहिँ सोमबार जन्मिनु भएको कारणले तपाईँको नाम मन्डे राखियो।
हजुर, म सोमबार जन्मेको कारणले चाहिँ ड्याडी चाहिँ मन्डे राख्नुभयो र म हजुर ड्याडीले जुन मन्डेको दिनमा मैले आफ्नै दिनमा चाहिँ मैले खेल्न पाएर जुन राष्ट्रको लागि यो 13औँ सागमा पहिलो स्वर्ण नेपालको लागि सँगसँगै र दोहोरो स्वर्ण पनि मैले भेटाउन पाउँदा चाहिँ एकदमै खुसी भयो त्यो टाइममा चाहिँ।
आमाले बुवाले?
त्यो टाइममा चाहिँ स्पेसली ड्याडी मम्मीलाई चाहिँ यसो मिस गरेँ त्यो टाइममा।
तपाईँ पनि भावुक हुनुभयो।
हजुर, त्यो टाइममा चाहिँ
तपाईँको श्रीमती छोरा लिएर पुग्नु भएको थियो त्यहाँ,
हजुर मेरो श्रीमती र मेरो छोरी चाहिँ त्यहीँ थियो। अहिलेको जुन टाइममा चाहिँ मैले छोरीलाई पनि एकदम लक्की सम्झिन्छु। ऊ जन्मेदेखि हरेक टाइममा चाहिँ मलाई हरेक चिजमा चाहिँ राम्रो भएको महसुस गर्दै र अहिले जुन हजुर हजुर हजुर
छोरीलाई लिएर आउनु भन्नुभएको थियो श्रीमतीलाई। तपाईँ त क्याम्पमा हुनुहुन्थ्यो होला।
हजुर
अनि अरू मन्डेजहरू पनि तपाईँलाई यस्तै लकी हुन्छन् कि यो मन्डे मात्रै अलिक बढी लकी भयो?
होइन, अरू मन्डे पनि मेरो लागि लकी नै भन्न मिल्छ, तर स्पेसली यो 13औँ सागमा जुन नेपालको लागि पहिलो स्वर्ण साथसाथै दोहोरो स्वर्ण चाहिँ स्पेसल डे रह्यो।
अरू कुनै राम्रो कामहरू सुरु गर्न चाहनुभयो भने मन्डे नै छान्नुहुन्छ होला तपाईँ।
हजुर अभियसली।
ओके, तपाईँले यो त तपाईँको पहिलो स्वर्ण हो सागको, योभन्दा अगाडि चाहिँ तपाईँको करियर कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्थ्यो?
हजुर, म स्पेसली 11औँ साफ जुन बङ्गलादेशको ढाकामा सम्पन्न भएको थियो, त्यहाँ चाहिँ त्यो जुन साफ गेममा चाहिँ म नेपालबाट सेलेक्ट भएको थिएँ र
तर खेल्न पाउनु भएन, टेक्निकल प्रब्लम थियो बेला।
हजुर, म 3 मन्थ जति म नेपालमा क्याम्पमा बसेँ र 1 मन्थको लागि वैदेशिक ट्रेनिङलाई हामी थाइल्यान्डको ब्याङ्ककमा थिएँ। ब्याङ्ककमा हुँदाहुँदै 4-5 दिनको जुन बाँकी थियो ओपनिङ सेरोमनीको लागि हामी त्यहीँबाट जाने थियौँ बङ्गलादेश। त्यो अगाडि चाहिँ हामी एउटा फोन आयो त्यो टाइममा हाम्रो गुरु दिपक श्रेष्ठ हुनुहुन्छ काठमाडौँको, उहाँसँगै म थिएँ। फोन आउँदाखेरि चाहिँ जुन अहिले चाहिँ नेपालको जुन 15जना खेलाडी मध्येमा जम्मा 10जनालाई चाहिँ कोटा दियो, 5जना चाहिँ फिर्ता आउनुपर्ने भयो। जुन कुरा सुन्दाखेरि चाहिँ हामी त्यो टाइममा चाहिँ म लगायत सबै रुवाभाषी पनि भयो त्यो टाइममा। अनि जुन टेक्निकल मिस्टेकको कारणले या कुनले कसको गल्ती हो त्यो चाहिँ हामीलाई अभियसली थाहा भएन राम्रोसँग। हामी लास्ट आवरमा चाहिँ 15जनाबाट 10जना मात्र बङ्गलादेशको ढाकामा पुग्यौँ र 5जना हामी ब्याक भयौँ। र साथसाथै त्यो सँगसँगै मैले त्यसमा चाहिँ समावेश हुन पाएन साफ गेममा। त्यो लगतै म फेरि कहिले पनि हरेस नखाइकन म एक्लेरै होइन, म यस्तो घटनाको पनि साफमा चाहिँ म स्वर्ण पदक दिलाएरै छाड्छु राष्ट्रको लागि भनेर निरन्तर प्रयासमा म अगाडि बढ्दै जाँदा जाँदै फेरि दुःखद क्षण भनेको 12औँ साफ रह्यो। 12औँ साफ त गेम त भयो इन्डियामा, तर हाम्रो कराटे चाहिँ समावेश हुन सकेन त्यो टाइममा विभिन्न कारणले गर्दाखेरि।
ठिक छ, म आउँछु।
हजुर,
आयसाजी, तपाईँले चाहिँ अघि मैले भने 2006 को श्रीलङ्काको साग र 2016 को भारतको सागमा तपाईँले स्वर्ण त जित्नु सक्नु भएन, तर रजत चाहिँ दिलाउनु भयो, होइन?
हजुर हजुर
एउटा खेलाडी जित्दाखेरि त्यो मेडल यसरी टोक्छन् नि, अथवा आफ्ना प्रशिक्षकलाई दौडेर गएर अँगालो मार्छन् अथवा अरू आफू जस्तै साथीहरूलाई अँगालो मार्छन्, राष्ट्रिय झन्डा फरफराउनुहुन्छ, त्यो उत्साह एउटा पार्टमा छ। तर हार्दाखेरि पनि एउटा खेलाडी विचलित नहुने गुण हुन्छ होइन तपाईँहरूसँग?
हजुर
त्यो बेलामा चाहिँ कसरी सम्हालिनुहुन्छ, त्यो बेलामा मन कसरी सम्हालिन्छ? अक्सर खेल त जित्नकै लागि खेलिन्छ नि,
हजुर
त्यति बेला कस्तो के गुज्रिन्थ्यो मनमा जुन बेला तपाईँले स्वर्ण जित्न सक्नुभयो? चाहना त एकदमै थियो तपाईँको।
हजुर। होइन, मन त एकछिनको लागि विचलित त हुन्छ नै, किनभने जुन लक्ष्य लिएर हामी अगाडि बढेको हुन्छ त्यो लक्ष्यमा पुग्न नसकेपछि मन विचलित हुनु, भावुक हुनु त्यो स्वाभाविकै हो होइन। म अहिलेसम्म खेल्दाखेरि मैले दुईवटा सागमा मैले रजत पदक जित्दाखेरि म एकदमै रोएको थियो। जुन आशा लिएर, जुन भरोसा लिएर, जुन मेहनत गरेर म अगाडि बढेको थिएँ त्यसमा नपुग्दाखेरि मन एकदम रोयो, धेरै रोयो, मैले गर्न सकिनँ, अब मेरो लाइफै सक्यो कि के हो जस्तो पनि भएको थियो त्यो टाइममा होइन। तर जब गुरुहरूले चाहिँ भनौँ न सल्लाह गर्नुहुन्छ, इन्करेज गर्नुहुन्छ, त्यतिखेर चाहिँ कस्तो लाग्छ भने होइन यो त खेल्यो खेल्यो, अब आइन्दा चाहिँ अब म हार्न चाहिँ चाहन्न, म जित्छु भन्ने चाहिँ प्रोत्साहन दिनुहुन्छ गुरुहरूले नै। त्यो कारणले नै गर्दा होला हामी अगाडि अझै बढ्न सक्छौँ। हारपछि जित आउँछ नै अवश्य पनि। त्यही सोचेर चाहिँ हामी चाहिँ भावुक भए पनि, विचलित भए पनि चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ जस्तो लाग्छ।
एउटा कुराले तपाईँ लकी हो कि तपाईँसँग घरमै गुरु हुनुहुन्छ अथवा तपाईँले जसलाई बिहा गर्नु हो होइन,
हजुर
दीपक विष्टजी, उहाँ आफै गुरु हुनुहुन्छ, जसले तपाईँको 4वटा स्वर्ण जित्नु भएको छ।
हजुर हजुर
1999देखि 2010सम्म सागको लगातार 4वटा गोल्ड मेडल जित्ने खेलाडी होइन।
हजुर
तपाईँहरू पछिल्लो पटक सँगै मुलुकलाई 2टा गोल्ड दिलाउने हुनुहुन्थ्यो, त्यो जितिसकेपछि तपाईँहरू बिहा गर्नुभयो, 2टा बच्चा छन्।
हजुर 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 हजुर
अक्सर खेलाडीहरूलाई चाहिँ घर व्यवहारमा लाग्यो भने त्यसको खेल अलिकति विचलित हुन्छ, छोराछोरी जन्माउन थाल्यो भने अक्सर महिला खेलाडीलाई त कमब्याक झन् गाह्रो हुन्छ भन्ने टिप्पणी भइरहँदाखेरि तपाईँको यो सफलता छ नि, त्यो गुरु घरमा हुँदाखेरिको फाइदा हो?
हजुर
जतिखेर नै पुस गरिरहनु हुन्थ्यो कि के थियो राज?
हजुर अवश्य पनि उहाँ पनि हो र फ्यामिली पनि हो, किनभने उहाँले चाहिँ फ्यामिलीमा इन्भाइरोमेन्टै त्यस्तो बनाइसक्नु भएको थियो। अनि उहाँ एउटा खेलाडी भएको नाताले घरमा ओहो खेलाडीको टाइम यस्तो हुन्छ, सेड्युल यस्तो हुन्छ, ट्रेनिङ यसरी गर्नुपर्छ, यो खानुपर्छ त्यो खानुपर्छ भन्ने माहौलै त्यस्तो भइसकेको थियो। त्यही कारणले गर्दाखेरि पनि बिहे गरिसकेपछि पनि मेरो भनौँ न श्रीमानको मम्मी बुवालाई मैले यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सम्झाउनै परेन कि उहाँहरूले आफै नै तिमी यति गर यति खाऊ, तिमी खेलाडी जस्तो मान्छे यति खाएर कहाँ हुन्छ भनेर उहाँहरूले नै भनौँ न इन्करेज गर्ने, खुवाउने होइन, तिमी ट्रेनिङ जाने बेला भयो जाऊ, तिमी छिटो ट्रेनिङ गर, राम्ररी गर भनेर उहाँहरूले आफै सपोर्ट गर्नुभयो कि। त्यही कारणले गर्दाखेरि पनि गुरु त छँदै थियो, अझ आमा बुवा पनि त्यस्तो सपोर्टिभ भएको कारणले गर्दा नै हो म धेरै भनौँ न लक्की छु।
मनेगाजीजी, हौसला, खेलाडीलाई हौसला चाहिँ परिवारबाटै सुरु हुनुपर्छ होइन?
होइन, पहिला हौसला त जुन परिवार बिना त अगाडि बढ्नै सक्दैन। फर्स्ट हौसला नै परिवारको हुन्छ।
परिवारले साथ दिएको खण्डमा त आफू अगाडि बढ्न सक्ने जुन बाटोहरू खुल्छ। जब परिवारकै साथ नभइकन हामीले चाहिँ अगाडि बढ्न सक्दैन। त्यसको प्रमाणित चाहिँ मेरो आफ्नै ड्याडीले चाहिँ मलाई एभ्री टाइम मलाई चाहिँ सपोर्ट गर्नुहुन्छ, तिमी खेल, राष्ट्रको लागि के गर्नुपर्छ, तिमीलाई केही अरू दायाँ बायाँ चिन्ता नगर्नु, खेलेर के गर्न सक्छौ तिमीले, कहिले पनि बिचमा चाहिँ नछोड। विभिन्न मेरो घटना घट्यो, घटना घट्यो भने तिमी कहिले हरेस नखानु, गेमको लागि चाहिँ अगाडि बढ्नु भन्ने प्रोत्साहन चाहिँ दिनुहुन्थ्यो।
अक्सर म परिवार जोड्ने गर्छु कुनै पनि खेलाडी मेरो टकटकको सिटमा बसेर कुनै अन्तर्वार्ता गर्दाखेरि।
हजुर
अघिल्लो पटक पारस खड्काजीले त्यसरी नै कथा सुनाउनु भएको थियो। तर सबैसँग त्यो बुझ्ने परिवार नहुन सक्छ अथवा सबै परिवारको आफ्ना सन्तानहरू प्रतिको चाहना अथवा अपेक्षा फरक फरक हुन सक्छ। तपाईँले चाहिँ करिब करिब 20 वर्षपछि पुरुष टोलीको कातामा सफलता दिलाउनु। तपाईँको भिडियो हेरिरहेको थिएँ, तपाईँले काता खेल्दाखेरि तपाईँको हातको मुभमेन्टहरू यस्तो थियो कि त्यसको त्यो फोर्स, त्यसको एनर्जी के भन्नुहुन्छ तपाईँको टेक्निकल ल्याङ्ग्वेजमा, तर विचित्र थियो, कल्पनै गर्न नसक्ने एनर्जी फिल हुन्थ्यो, स्ट्रेन्थ फिल हुन्थ्यो।
हजुर
1999मा काठमाडौँमा भएको आठौँ सागमा गङ्गाराम महर्जनले एकल कातामा र प्रवीण राणा, गोपीलाल बमजन र कृष्ण राईले र विजय लामाले उहाँहरूको टिमले कातामा स्वर्ण जितेको थियो।
हजुर
अनि त्यही आठौँ सागको कातामा स्वर्ण जित्ने गङ्गारामजी तपाईँको अहिले टोली प्रशिक्षक हुनुहुन्छ।
हजुर
तपाईँको सफलतापछि हिजो उहाँ पनि आँखाभरि आँसु राखेर बोल्न नसक्ने गरी भावविभोर भइरहेको तस्बिर देखिरहेको थिएँ।
हजुर।
तर यो सफलता फेरि प्राप्त गर्न तपाईँहरूलाई 20 वर्ष लाग्यो, त्यो निरन्तरता किन पाएन? हामी कहाँमा समस्या के छ, कसरी बुझ्नुहुन्छ गङ्गाराम?
यसमा जुन पहिला आठौँ साफ 1999मा हाम्रो घरेलु मैदानमा हुँदाखेरि जुन नेपालको लागि 16वटा इभेन्टमा 14वटा स्वर्ण पदक र एक रजत र एक काँस्य भित्राउन सफल हुँदाखेरि त्यो पश्चात बाहिर पछाडिको जुन 9, 10, 11सम्म चाहिँ हाम्रो जुन इन्डिभिजुअल काटामा र टिम काटामा स्वर्ण पदक नेपालले चाहिँ भित्राउन सफल भएको छैन। त्यसको कारण चाहिँ विभिन्न मैले भने विभिन्न हामीले अब डाइरेक्टली हामीले भन्दाखेरि खेलकुदको लागि चाहिँ चाहिने सुविधाहरूदेखि लिएर इन्टरनेसनल एक्सपोजरहरू नभएकै कारणले चाहिँ हामी अलिकति पछाडि परेको जस्तो लाग्छ मलाई। त्यो प्रस्ताव अहिले जुन आएर 13 साफ गेमसम्म आइपुग्दाखेरि चाहिँ जुन घर मैदान आफ्नै दैलोमा चाहिँ जुन 13 साउथ एसियन गेम हुँदाखेरि चाहिँ हामीलाई चाहिने जुन लङ टाइमसम्म हामीलाई जुन पहिलेदेखि जुन क्याम्पहरू राखिदियो र विदेशमा जुन वैदेशिक ट्रेनिङको लागि चाहिँ हामीलाई एउटा राम्रो ठाउँमा चाहिँ वर्ल्ड च्याम्पियनसिपहरू वर्ल्ड जुन खेलिसकेका खेलाडीहरू जुन वर्ल्ड ऱ्याङ्किङका खेलाडीहरू भएको ठाउँ चाहिँ विदेशमा चाहिँ ट्रेनिङ सँगसँगै हामीलाई एक्सपोजरहरू जति चाहिने त्यति त उपलब्ध गराउन नसके पनि केही मात्रामा हामीलाई एक्सपोजरहरू दिँदाखेरि चाहिँ इन्टरनेसनल म्याचमा चाहिँ हालै मात्र हामीले बङ्गलादेशमा सम्पन्न साउथ एसियन च्याम्पियनसिप भएको थियो, 5th south Asian championship. त्यसमा चाहिँ त्यहाँ चाहिँ हामीले गेम खेल्दा मैले पनि नेपालको लागि एउटा स्वर्ण र एउटा काँस्य पदक भित्राएको थिएँ र त्यहाँ कमी कमजोरीहरूलाई सुधारेर चाहिँ मैले यसपालि 13 साउथ एसियन गेममा गोल्ड मेडल दिलाउन सफल चाहिँ यो अहिलेको टाइममा चाहिँ अलिकति चेन्जेसहरू ल्याएको कारणले चाहिँ फेरि 13 एसियन गेममा चाहिँ मैले स्वर्ण ल्याएको जस्तो लाग्छ। र 20 वर्षसम्मको जुन इतिहासमा चाहिँ अहिले एज अ कोच हुनुहुन्छ गङ्गाराम महर्जन गुरु, उहाँ जतिखेर पनि मलाई एउटै मात्र उहाँले भनिराख्नुहुन्थ्यो, तिमीले चाहिँ मेरो इतिहास तोड्नुपर्छ, यो 20 वर्ष भइसकेको इतिहासलाई चाहिँ अहिलेसम्म तोड्न सकेन, नत्र म यसपालि असफल कोच हुन्छ होला भन्ने उहाँलाई डर थियो।
मलाई एउटा सोध्न मन लाग्यो, म घुमिरहन्छु, म कहिले पहाड पुग्छु, कहिले मधेस पुग्छु, अप्ठ्यारो टेरेनहरूमा पुगिरहन्छु। अनि ती लोकेसनहरूमा जाँदाखेरि अक्सर मलाई बिहानै उठ्नुपर्छ।
हजुर
कुनै गाउँहरू, कुनै सहरहरू उठ्नुभन्दा अगाडि कुनै अप्ठ्यारो डाँडामा अथवा खेतमा अथवा सडकमा कोही तपाईँले लगाए जस्तो लुगा अथवा जुत्ता लगाएर दौडिरहेको छ भने ओहो, यो देशको नाक राख्ने खेलाडीहरू हुन् जस्तो लाग्छ। साँझ अबेलासम्म त्यस्तो लोकेसनमा दौडिरहेकोहरू देख्छु। अक्सर मान्छेले सफलता मात्रै देख्छन् होइन, तर कष्टप्रद हुन्छ नि जीवन त।
हजुर।
आफ बडीले ट्रेन गर्न त साह्रै गाह्रो छ नि। एउटा पेट पुटुस्स निस्केको पेटलाई आफ्नो ठाउँमा ल्याउन पनि धेरै कसरत, धेरै पसिना बगाउनु पर्छ। तपाईँ मलाई भनिदिनुहोस् कि पछिल्लो समय तपाईँ हार्डकोर एक्सर्साइज गर्दै गर्दाखेरि, क्याम्पमा बस्दै गर्दाखेरि तपाईँहरूको 24 आवर्सको साइकल कस्तो हुन्थ्यो? कति सुत्नुहुन्थ्यो, कति व्यायाम गर्नुहुन्थ्यो?
अभियसली किनभने यो टाइममा चाहिँ हामीले एकदमै सोच विचार गरेर हरेक चिज खानपिनदेखि लिएर सुताइ ब्यालेन्समा चाहिँ हामी नरहेको खण्डमा त हामीले सफलता हासिल गर्नलाई त कठिनाइ आइहाल्छ।
ब्यालेन्स पनि हुनु पर्यो।
त्यो टाइममा चाहिँ हामी बिहान बेलुका हाम्रो ट्रेनिङ हुन्थ्यो दुई टाइम, बिहान 2 घन्टा, त्यो साँझ चाहिँ तपाईँको 2 घन्टा ट्रेनिङ टाइम हुन्छ भने खानपिन पनि त्यही अनुसारको हामीले चाहिँ अब भनौँ न हरेक चिजमा केयर गर्नुपर्छ। र सुताइमा भन्ने कुरा गर्ने हो भने 8 बजे हामीले अरू टाइममा चाहिँ 10 बजे 11 बजे सुत्छ भने यो टाइममा चाहिँ हामीले चाहिँ 8 बजे सुतेर बिहान चाहिँ अलिकति 8 बजे उठ्ने हो कि 12 घन्टा जुन 10 घन्टा 12 घन्टाको चाहिँ जुन सुताइबाट चाहिँ हामीलाई चाहिँ जति पनि विकनेस भनौँ न हाम्रो इनर्जी लस भइरहेकोलाई रिकभरी गर्नको लागि चाहिँ हामीले सुताइ खानपिनको लागि खानपिनदेखि ट्रेनिङलाई चाहिँ हामीले एकदम स्पेसल ध्यान दिनुपर्ने हुन्छ।
त्यस्तै हो आशाजी।
हाम्रो चाहिँ अलिकति डिफ्रेन्ट थियो, किनभने हाम्रो चाहिँ 3 टाइम ट्रेनिङ हुन्थ्यो होइन। नेपालमा हुँदा चाहिँ बिहानै 7 to 9 गरेर 2-2 घन्टाको ट्रेनिङ हुन्थ्यो हाम्रो दिनभरिमा, र दिउँसो चाहिँ हामी क्याम्प बसिसकेपछि दिउँसोको टाइममा चाहिँ हामी रेस्ट गर्थ्यौँ। तर जब हामी फरेन ट्रेनिङ गयो यही साउथ एसियन गेमको लागि भने त्यतिखेर चाहिँ हाम्रो दिनको 3 घन्टा ट्रेनिङ हुन्थ्यो, 3चोटि, बिहान दुईचोटि, बिहान एक टाइम तपाईँको 9 to 12, त्यसपछि आएर 4 to 7, र फेरि बिचमा 1 घन्टा ब्रेक गरेर फेरि 2 आवर्सको ट्रेनिङ हुन्थ्यो कि हाम्रो चाहिँ सुत्ने एकदम लेट हुन्थ्यो। लाइक हामी 10 बजे ट्रेनिङ सिध्याएर सुत्न जाने बेलामा 11-12 बज्थ्यो, तर मर्निङ आवरमा चाहिँ हामी 7 ओ क्लकसम्म चाहिँ सुत्न पाउँथ्यौँ कि हाम्रो चाहिँ त्यस्तो हुन्थ्यो।
कुनै कुनै ट्रेनिङमा त जिउ हलचल गर्न नसक्ने गरेर थला पर्ने पनि हुन्छ होला नि,
अवश्य पनि, किनभने त्यतिखेर एकदम क्रुसियल टाइम हुन्छ होइन, हाम्रो फोकस ट्रेनिङ ट्रेनिङ ट्रेनिङ, रेस्ट पनि गर्न नदिने। यदि मैले रेस्ट गऱ्यो भने फेरि तिमीहरूको स्ट्यामिना डाउन हुने, जुन स्ट्यामिना मेन्टेन गरिरहेको छ त्यो घट्छ है भन्ने हिसाबले गुरुहरूले चाहिँ हामीलाई भनौँ न पुस गराउनुहुन्थ्यो कि ट्रेनिङ गर्नलाई।
राइट?
सो त्यतिखेर अब जिउ दुखिरहेको हुन्थ्यो, ट्रेनिङ गर्न नपाए नि हुन्थ्यो नि भन्ने टाइपको हुन्थ्यो, तर पनि होइन जित्नुपर्छ, ट्रेनिङ गर्नुपर्छ भन्ने चाहिँ फोर्स आउँथ्यो कि फेरि पछाडिबाट।
त्यसैले तपाईँले यही बेलामा अघिको प्रश्न मलाई चित्त बुझेको छैन तपाईँसँग, मलाई म फेरि सोध्न चाहन्छु।
हजुर
एउटा महिला, घरायसी महिला, भलै तपाईँका श्रीमान खेलाडी हुनुहुन्छ, गुरु हुनुहुन्छ, उहाँले अपेक्षा नगर्नु होला, अक्सर लोग्नेले केही अपेक्षा गर्छन्, दुईटा नाबालक बच्चा छन्, तिनले पनि आमासँग केही अपेक्षा गर्छन्।
हजुर,
घरमा बसेर दुईटा बच्चालाई पनि हेरेर, श्रीमान घर व्यवहार हेरेर एउटा महिला व्यावसायिक खेलाडी बनेर अनि यसरी दुईटा स्वर्ण पदक जित्न सामान्य सजिलो काम हो?
अवश्य पनि होइन, यो धेरै गाह्रो छ होइन। मान्छेले अब धेरै स्टोरी थाहा हुँदैन होइन, भित्र यो खेलाडीले कसरी ट्रेनिङ गर्यो, कस्तो गर्यो, के मात्र गर्यो, कति दुःख भोग्यो, कति कहाँ के गर्यो भनेर सबै मान्छेलाई थाहा हुँदैन, सबैको आफ्नो स्टोरी हुन्छ। मलाई पनि धेरै गाह्रो भएको थियो अब दुधे बच्चालाई छोडेर हिँड्न होइन, अनि दुई दुईजना बच्चा, एकजनाको पढाइ हेर, एकजनाको सबै हेर, एकजना बच्चा घरमै दुध खाने बच्चा, सुत्नलाई पनि दुध चाहिने, खेल्दा पनि दुध चाहिने, जे गर्दा पनि दुध चाहिने होइन, खाना नखाइकन दुध मात्र खाने बच्चा छोड्न धेरै गाह्रो थियो, धेरै कठिनाइ थियो। तर पनि मनमा चाहिँ अझै पनि देशलाई केही गर्ने, देशको झन्डा फहराउने, किन मेरो 2016मा अधुरै थियो त्यो सपना, पुरा गर्न पाएको थिएन होइन। त्यसले गर्दा धेरै गाह्रो भएको थियो यो यात्रा सफल बनाउनलाई चाहिँ। मैले भने नि फरेन ट्रेनिङ थियो, वैदेशिक ट्रेनिङ जाँदा मलेसियामा जुन ट्रेनिङ गरेँ, मलाई रात रातभर निन्द्रै लाग्दैन थियो कि त्यो बच्चाले सताउँथ्यो कि के गरेर होला, कसो गरेर होला, सुत्यो सुतेन, खायो खाएन, अनि बिरामी पो छ कि होइन, अब भेट्यो भने ऊ त सम्झेर रोएर बिरामी पर्ने कि सानो बच्चा चाहिँ एकदम छटपटी हुन्थ्यो। त्यत्रो ट्रेनिङ गरेर हुन्थ्यो तर निन्द्रै लाग्दैन थियो कि मलाई त। रात रातिभर 10 बजे ट्रेनिङ सिध्याएर आउँथेँ, नुहाइधुवाइ गऱ्यो, लुगा सुगा सुकाएपछि म सुत्ने बेलामा लगभग 3-4 बज्थ्यो निन्द्रै।
प्रपर स्लिप त नर्मल काम गर्ने हामीलाई नै चाहिन्छ, खेलाडीलाई त प्रपर स्लिप त मस्ट हो होइन?
हजुर एकदमै, हजुर एकदम मस्त हो, तर मलाई निन्द्रै लाग्दैन थियो। 3-4 बिहानको 3-4 बजेसम्म पनि त्यो मोबाइल हेरेर टाइम हेर्थेँ कि ला कति बज्यो, सुत्नुपर्ने, रिल्याक्स गर्नुपर्ने, रेस्ट गर्नुपर्ने भन्ने हुन्थ्यो, तर निन्द्रै लाग्दैन थियो। त्यो छटपटी हुन्छ नि। अनि घरबाट भिडियो पठाइदिए पनि हुन्थ्यो बच्चाको, एकचोटि फोटो पठाइदिए पनि हुन्थ्यो, खायो, टिचरलाई म फोन गर्थेँ, टिचर प्लिज भिडियो पठाइदिनु न मलाई, उसले खाएको, उसले गरेको एक्टिभिटिजहरूको मलाई फोटो पठाइदिनु न भनेर भन्थेँ होइन। एकदम पीडा हुँदो रहेछ कि एउटा आमालाई चाहिँ। त्यो चाहिँ मैले आमा बनेर थाहा पाएँ, जब म खेलाडी मात्र थिएँ, एउटा छोरी मात्र थिएँ होइन, त्यतिखेर थाहा थिएन यो पीडा।
तपाईँप्रति मेरो सम्मानहरू जागेर आइरहेको छ यो भन्दै गर्दाखेरि।
Thank you sir.
तपाईँले उत्सव मनाउने सुख बाँड्न मजा आउँछ धेरैले, सहभागिता पनि जनाउँछन्, तर दुःख बाँड्ने बेलामा त्यो दुःखको कुरा कतिलाई सेयरै गरिँदैन।
हजुर
त्यो भएर पनि मलाई यो सोध्न मन लागेको चाहिँ, तपाईँले त्यो दुईटा स्वर्ण पदक जित्दै गर्दाखेरि जुन हर्षको आँसु आयो, तपाईँले श्रीमान र छोराछोरीलाई अङ्कमाल मार्दै गर्दाखेरि खुसीले जुन आँसु बग्यो नि, दुःखले त्यस्तो आँसु धेरै रात बगेको छ, त्यही भन्दै
हजुर, एकदमै एकदमै एकदम जस लास्टमा जुन स्वर्ण पाएँ त्यो भनौँ न क्याम्पमा बस्दाखेरिको सबै दुःख, सबै चोटपटक, सब मनमा लागेको घाउ चाहिँ बगेर पठाइदिएँ जस्तो लागिरहेको छ मलाई त्यो भावुक भएर रुँदाखेरि जब गोल्ड मेडल आउँदाखेरि चाहिँ।
तर एउटा सुन्दर सन्देश पनि दिनुभयो होइन तपाईँले यो पटक विजयी हुँदै गर्दाखेरि, एउटा महिला चाहिँ मजबुत हुन्छ, एउटा शक्तिशाली हुन्छ, चट्टान जस्तो बलियो पनि हुन्छ भन्ने सन्देश चाहिँ दिनुभयो। अक्सर समाजले कमजोर ठानिरहेको, कमजोरको रूपमा बुझिरहेको एउटा महिला चाहिँ यति यति बलियो पनि हुन्छ भन्ने सन्देश त दिनुभयो नि होइन देशभरि, संसारभरि।
हजुर, आज लाग्दैछ दिएको छु जस्तो लाग्दैछ। आज आएर जुन मनमा थियो होइन, म सक्छु भन्ने गर्न सक्ने मैले देखाउन सकेको थिएन होइन। सबैले भन्नुहुन्थ्यो एउटा आमा भएपछि कमजोर हुन्छ होइन, शरीर शारीरिक स्ट्रेन्थहरू घटेर जान्छ, तिमीले गर्न सक्दैनौ भन्ने थियो। तर मनमा चाहिँ अठोट थियो गर्छु भनेर, जुन यात्रा सफल पनि भयो। त्यो कारणले गर्दा सायद म धेरैलाई मैले प्रुभ गरेँ कि जस्तो लाग्दैछ, उदाहरण दिएँ कि जस्तो लाग्दैछ आज आएर।
सम्भवतः तपाईँलाई योभन्दा अगाडि तपाईँका गुरुहरूसँग दृष्टान्त पनि थिएन होला कि दुईवटा बच्चाको आमाले पनि गोल्ड मेडल ल्याउन सक्छ, तिमी मेहनत गर भन्ने दृष्टान्त इक्जाम्पल थिएन होला। तर तपाईँले अब इक्जाम्पल बनाइदिनु अब गुरुहरूलाई, तपाईँले सन्देश पनि आह्वान पनि गर्नुभयो होइन धेरैलाई।
होइन, गुरुले चाहिँ हजुर होइन, गुरुले चाहिँ मलाई गुरुहरूमाथि चाहिँ मैले गरोस् नगरोस् उहाँहरूपछि चाहिँ विश्वास थियो है, तिमी मेहनत गर्छौ तिमीले सक्छौ, त्यो यात्रा सफल होला नहोला तर ट्राई गर्नु नै सबभन्दा ठुलो कुरा हो भनेर चाहिँ उहाँले मलाई जहिले पनि इन्सपायर गर्नुहुन्थ्यो कि गुरुहरूले, तिमीले त्यो यो स्टेप अगाडि बढाउनु नै त्यो तिम्रो लागि सफलता हो भनेर भन्नुहुन्थ्यो। सो त्यही कारणले गर्दाखेरि नै त्यही नै लागि त्यो नै मेरो लागि एउटा इन्करेजिङ वर्ड्स भयो कि मेरो स्टेप चाल्नु नै मेरो लागि ठुलो कुरा भयो।
मण्डीजी, अरू कसको हात हुन्छ एउटा खेलाडीलाई हौसला प्रदान गर्न? अघि तपाईँले कुरा गर्दै हुन्थ्यो कि परिवारको जसरी हात हुन्छ, कसको हात हुन्छ?
परिवार सँगसँगै जुन मैले फर्स्ट टाइम कराटेमा स्टार्ट गर्दाखेरि जुन मलाई हात खुट्टा समातेर जुन मलाई डोजोमा चाहिँ सिकाउनु हुने पहिलो प्रमुख मेरो पहिलो कोचको हात हुन्छ। त्यो पहिलो कोच चाहिँ मेरो चाहिँ सजन श्रेष्ठ हुनुहुन्छ। उहाँले हात खुट्टा समातेर मलाई बेसिक लेभलदेखि मलाई जुन सिकाउनु भयो, म त्यो पछाडि टेक्निकली रूपमा चाहिँ अब आफ्नो अलिकति पर्फर्मेन्सहरू हाई हुँदै गर्दाखेरि चाहिँ विभिन्न क्षेत्रमा पुगेर डोजोहरू विभिन्न अब ठाउँमा ट्रेनिङ त बिस्तारै बढाउँदै लाग्दाखेरि उहाँ सँगसँगै अब सबैको साथ चाहिँ यसमा चाहिँ आफू एक्लैले चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ।
कति वर्षको उमेरदेखि सुरु गर्नुभयो तपाईँले?
मैले 10 इयर्स
10 इयर्स। कहाँदेखि कहाँसम्म पुग्नुभयो खेल्नलाई?
स्पेसली मैले पहिला स्टार्टिङ नयाँ थिमी, म जुन जन्मस्थल मणिपुर थिमी, म त्यहाँबाट स्टार्ट डोजो एउटा सानो डोजोबाट स्टार्ट गरेँ। त्यहाँबाट स्टार्ट गरेर मैले बिस्तारै जिल्लाव्यापी क्षेत्रहरू राष्ट्रिय गेम खेल्दै मैले इन्टरनेसनल म्याचहरूमा धेरैमा समावेश हुँदै अहिले जुन यो 13औँ सापसम्म चाहिँ अहिले पुग्न सफल भयो।
आकर्षित कसरी हुनुभयो? कसले लोभायो तपाईँलाई त्यो?
मेरो चाहिँ घर जुन पसल थियो डोजो अगाडि, त्यो पसल पछाडि चाहिँ मेरो डोजो थियो। म बच्चा बेला चाहिँ जुन डोजोमा चाहिँ अब भनौँ न डोजोमा चाहिँ ढोका लगाइरहेको हुन्थ्यो, सानो प्वाल हुन्थ्यो, त्यहाँमा चाहिँ निहालेर मैले चाहिँ हेर्ने
डोजो भनेको मेरो दर्शकले बुझ्ने गरी भन्दाखेरि कराटे खेल्नेहरूको सम्पर्क कार्यालय शाखा जस्तै हो डोजो, ट्रेनिङ हल।
खेल्ने। हजुर, डोजो भनेको चाहिँ जुन हजुर ट्रेनिङ हल, ट्रेनिङ हललाई चाहिँ हाम्रो जापानिज वर्डमा डोजो भनिन्छ। अनि त्यहाँ चाहिँ मैले निहालेर हेर्दा मेरो ड्याडीले चाहिँ मलाई देख्नुभयो। ड्याडीले चाहिँ किन के हेरेर तिमी भनेर, मैले कराटे तिमी कराटे खेल्छौ भनेर ड्याडीले चाहिँ मलाई प्रश्न भयो। अँ खेल्छु ड्याडी भनेपछि मलाई चाहिँ भोलिपल्ट म लगाएर मेरो काकासँग सँगै नै मलाई चाहिँ जोइन गरिदिनु भयो र बच्चैदेखि मैले त्यो थिमी डोजोबाट खेल्दै आज हजुर घी हजुर हजुर
घी ल्याइदिनु भयो, त्यसलाई के भन्छ? घी। त्यो सेतो लुगा लगाउन मन थियो धेरैको त, खेल्ने भन्दा पनि सेतो लुगा लगाउने चाहना हो,
हजुर बेल लाउनु पर्दाखेरि अरूले कालो बेल लगाएको देखेर पनि जुन त्यसमा चाहिँ म आकर्षित भएँ।
ब्ल्याक बेल्टको चाहना थियो।
हजुर
ती साथीहरू कहाँ छन्? तपाईँसँगै जोइन गर्नेहरू पनि आए, तिनले निरन्तरता दिए कि एउटा खेलाडीको सबैभन्दा ठुलो समस्या चाहिँ निरन्तरता हो होइन?
हजुर
जुन उत्साह जुन चाहना सुरुको दिनमा जाग्छ त्यसलाई चाहिँ त्यो बत्ती निम्न नदिन चाहिँ कति धेरै त्याग गर्नुपर्छ होइन खेलाडीले?
हजुर एकदम
धेरै पुसका चिसा बिहानहरू त्याग्न सक्नु पर्यो, ओछ्यानबाट उठ्न सक्नु।
हजुर हजुर
अहिले सँगै मसँगै खेलेका खेलाडीहरू चाहिँ मसँगसँगै चाहिँ छैन अहिले। विभिन्न उनीहरूको कारणले भनौँ आर्थिक रूपमा पनि हरेक चिजमा चाहिँ गाह्रो हुन्छ। हामीलाई इक्विपमेन्ट्सहरू किन्नुपर्ने हुन्छ, डोगीहरू गीहरू हरेक चिजमा हामीले गेम खेल्दाखेरि घर परिवारबाट चाहिँ विभिन्न टर्चरहरू, खालि खेलेरै मात्रै खाने, तिमीहरू खेलेर के पाउँछ भन्ने जुन चाहिँ हुने कारणले चाहिँ म लगाए मेरो ब्याचको साथीहरू चाहिँ मसँग अहिले छैन। निरन्तर रूपमा चाहिँ म अहिले यो कराटेमा लागिरहेको छु र अहिले भक्तपुर जिल्लामा एकमात्र कराटे खेलाडीको रूपमा पनि म अहिले यहाँ अगाडि बढ्दैछु।
आयसाजी, तपाईँ त टोलमा, तपाईँको टोलमा दिदीहरू कम, खेल्ने साथीहरू पनि नै, सबै दाईहरूको बिचमा हुर्किनु भयो, अनि दाईहरूकै पछि पछि लाग्ने, अनि त्यो दाईहरू जस्तै बलियो हुनुहुन्थ्यो, अनि तपाईँ ताइक्वान्डोमा लाग्नुभयो।
हजुर हजुर।
चाहना बढी तपाईँको थियो कि तपाईँको पिताजीको बलले, बुवाको बलले?
सानोमा हुँदाखेरि त अब सोचेको थिइनँ होइन, यसरी नै खेल्छु गर्छु नाम कमाउँछु देशको झन्डा फहराउँछु भन्ने सोच त थिएन। खेल्न मन थियो, जे होस् खेल्न पाए चाहिँ हुन्थ्यो भन्ने हुन्थ्यो, जे गरे पनि खेल्न पाए चाहिँ हुन्थ्यो भन्ने हुन्थ्यो। अनि ड्याडीलाई पनि के सोच भयो भने ल ठिक छ छोरीलाई चाहिँ खेल्ने रहर रहेछ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ आफ्नो साथीको डोजाङ, टाइकोन्डो डोजाङमा लगेर चाहिँ मलाई जोइन गराइदिनु भएको हो।
साग बाहेक चाहिँ तपाईँहरू कस्तो कस्तो प्रतिस्पर्धाहरूमा सहभागी हुनुभयो?
मैले फर्स्टमा साग गेम खेलिसकेपछि 2006कै 15 एसियन गेम पनि खेलेँ र त्यसमा मैले ब्रोन्ज मेडल पाएको हो। र लगतै मैले अर्को दुईवटा एसियन गेम 2010 र 2014को एसियन गेम पनि खेलेको हो, तर त्यो दुईवटामा चाहिँ म सफल हुन सकिनँ। र त्यस लगतै मैले एसियन युनिभर्सिटी टाइकोन्डो च्याम्पियनसिपमा पनि खेलेर सेकेन्ड मेडल, सिल्भर मेडल पाएको छु। र अरू थुप्रै च्याम्पियनसिपहरू जुन ओपन च्याम्पियनसिपहरू विभिन्न देशमा भइरहेको हुन्छ त्यसमा पनि मैले भाग लिएको छु र थुप्रै मेडल पनि प्राप्त गरेको छु।
ओके, समग्र देशको खेलकुदको अवस्थाको बारेमा पनि कुरा गरौँ। यो चाहिँ एउटा उत्साह थियो, तपाईँहरूको सफलताप्रति एउटा सम्मान थियो र तपाईँको व्यक्तिगत निजी कथाहरू सुन्दै गर्दाखेरि अब आउने पुस्ताहरू पनि प्रेरित हुन्, खेलप्रति एक किसिमको सम्मान जागोस्, सहभागिता बढोस् भन्ने चाहना हो।
हजुर हजुर
तर समग्र देशको खेलकुदको अवस्था चाहिँ कस्तो छ?
हजुर, अवश्य पनि हजुरले भन्नुभएको जस्तै जब खेल आउँछ तब उत्सव आउँछ होइन, अनि सबैजना जाग्छन्, रमाइलो गर्छन्, हर्ष, गोल्ड मेडल आएपछि हर्ष उल्लास होइन, रमाइलो हुन्छ।
जाग्छन्।
तर जब त्यो खेल सकिन्छ लगत्तै बिस्तारै रौनक पनि हराएर जाँदो रहेछ। त्यो सही हो हजुरले भन्नुभएको। मैले एकचोटि सुनेको थिएँ खेलाडी चाहिँ गहना हो अरे, त्यो गहना चाहिँ हामी नर्मली पार्टी जाने बेला मात्र निकाल्छौँ कि, सेम त्यस्तै हो हामी खेलाडी पनि।
Beautiful, well said.
जब गेम आउँछ तब मात्र खेलाडी भनेर हामी गहना गनिन्छौँ, जब गन्दैनौँ, जब गेम हुँदैन तब हामी लकरभित्र रहन्छौँ। सेम त्यस्तै हो।
यसो भन्दा पनि हुन्छ, तपाईँको जुन अहिले पोसाक जुन टल्किरहेछ नि, एउटा उत्सव अथवा एउटा कुनै देशभरि एउटा राष्ट्रिय खेलकुद होस् अथवा यस्तो खालको साफ साग होस्, त्यो बेलामा तपाईँहरूलाई एक दुई सय यस्तो लुगा हालिदिन्छन् अनि त्यस पछाडि त्यो अर्को प्रतिस्पर्धा आइन्जेलसम्म तपाईँ यो लुगा रगडिरहनुहुन्छ, त्योसँग एक सरको लुगा फेर्ने लुगा पनि हुँदैन, खुट्टामा लाउने राम्रो गतिलो जुत्ता पनि हुँदैन, खेलाडीलाई त्यो दैनिक एक्सर्साइज गर्नलाई उसँग बेसिक्स पनि हुँदैन भने नि म गल्ती हुन्छु?
हजुर। होइन, त्यो सही हो हजुरले भन्नुभएको, त्यस्तै नै भइरहेछ। तर मलाई लाग्छ अब चेन्जेस आउला कि, किनभने अहिले जुन हाम्रो यो साफ गेम अगाडि जुन यो चेन्जेस हाम्रो भनौँ न गभर्मेन्टले ल्याउनु भएको छ, सायद त्यसले गर्दाखेरि मनमा आशा त पलाएको छ। अब खेलाडीलाई त्यो गहनाको रूपमा नहेर्ला, अलिकति भनौँ न पैसाको रूपमा हेर्ला कि अब चाहिँ पैसा भन्ने चिज त जतिखेर नि चाहिन्छ हामीलाई होइन, सुन भन्दा नि पैसाको रूपमा हेर्नुभयो भने चाहिँ सायद चेन्जेस आउला कि जस्तो मनमा आशा चाहिँ पलाएको छ अब चाहिँ जुन चेन्जेस आइरहेछ। किनभने प्राइभेट अर्गनाइजेसनहरूले खेलाडीलाई एम्बेसडरको रूपमा लिने होइन, कुनै बेला स्पोन्सर गरिदिइराख्ने, अनि भेराइटिजहरू अहिले गेमहरू टाइम टाइममा भइरहन्छ। पहिला जुन थिएन हाम्रो पालामा, अहिले चाहिँ च्याम्पियनसिपहरू भइरहन्छ, भ्याली च्याम्पियनसिप होस् वा नेसनल च्याम्पियनसिपहरू सबैले गरिरहेको छ, त्यो कारणले गर्दा।
निजी तहमा कर्पोरेट इन्स्टिट्युसन्सहरूले पनि खेलाडीहरूलाई एम्बेसडरको रूपमा अथवा जागिर दिने सिलसिलामा अथवा अरू तरिकाले उनलाई प्रोत्साहन गर्ने कामहरू भइरहेछ।
हजुर हजुर हजुर।
मण्डिकाजीजी, धेरै टाढा जानै पर्दैन होइन, काठमाडौँको रिङ रोडबाट बाहिर गयो भने देखिन्छ भन्छ नि, भक्तपुरै पुग्दै गयो भने पनि तपाईँ एउटा लक्की कि तपाईँको पुस्ताले डोजो घरै अगाडि भेटेछ।
हजुर,
तर समग्रमा हेर्नुभयो भने देशभरि त्यो कराटे खेल्न चाहनेले त्यस्तो डोजो कराटेको लागि त त्यति ठुलो इन्फ्रास्ट्रक्चर नचाहिने भएकोले गर्दाखेरि पनि सामान्य खेल मैदानमा गएर गर्न सक्ने एउटा दुईवटा कोठा भयो भने बेसिक्स राख्न सकिने अथवा एउटा इन्डोर एउटा राम्रो हलले त म्याटर गर्छ होला। तर समग्रमा इन्फ्रास्ट्रक्चर्सहरू हुन्छ नि, जति पनि पूर्वाधारहरू, त्यो चाहिँ पर्याप्त छ खेलकुदमा?
अहिले जुन चाहिने पूर्वाधारहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ हाम्रो नेपालमा छैन। त्यो कारणले चाहिँ बाध्यताले हामीले ग्राउन्डमा ट्रेनिङ गर्नुपर्ने हुन्छ। जस्तै हामी पनि बाल्यकालदेखि नै त्यही तपाईँको ग्राउन्डमै, त्यो धुलो मैलोमै हामी ट्रेनिङ गर्दै हामी बिस्तारै हाम्रो डोजोहरू बन्न थाल्यो। त्यसपछि मात्र बिस्तारै अब अहिले जुन जति चाहिने नेपालमा पूर्वाधारहरू त्यति पूर्वाधार चाहिँ हामीलाई उपयुक्त रूपमा चाहिँ अहिले बन्न सफल भएको छैन। यसमा पनि जुन नेपाल सरकारदेखि लिएर खेलकुद परिषदले यो पूर्वाधारहरूमा अलिकति ध्यान दियो भने अहिलेको रिजल्टभन्दा पनि अझ बढी चाहिँ राम्रो रिजल्ट आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ यसमा चाहिँ पूर्वाधार।
सेफ्टी मेजर्सहरू चाहिँ कस्तो छ? मलाई तपाईँलाई देख्ने बित्तिकै अब त त्यो एक किसिमको श्रद्धा सम्मान सँगसँगै अर्को मनमा लागिरहेको चाहिँ के भने अक्सर मान्छेलाई चोटसँग डर लाग्छ नि, शारीरिक चोट अथवा मानसिक चोट।
हजुर
तपाईँहरू दुईजनाले खेल्ने खेल भनेको कराटे अथवा तेकन्दो जे खेल्नुहुन्छ त्यो चाहिँ चोट लाग्छ नि। केटाकेटीमा तपाईँले त्यो जाँदै गर्दाखेरि तपाईँ चोट लागेर धेरै खेलाडी चाहिँ एरेनामै ज्यान गुमाएको घटना पनि छ नि, होइन?
छ छ।
त्यसको सुरक्षाको मेजरहरू कति अप्नाइन्छ अथवा हाम्रा खेलाडीहरू कति सुरक्षित छन्?
स्पेसली यसमा चाहिँ सुरक्षाको दृष्टिकोणले हेर्ने हो भने जुन मैले अघि भने चाहिँ हाम्रो यो गेमहरू आयो, जुन अहिले जुन एउटा महोत्सव चलिरहेको छ, त्यो टाइम चाहिँ हामी इक्विपमेन्ट्सहरू सबै प्रोभाइड हुन्छ क्या। जब त्यो आफ्टर हामी ट्रेनिङ टाइममा चाहिँ त्यो टाइममा हजुर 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 जति चाहिने त्यो इक्विपमेन्ट्सहरूले चाहिँ हामीले चाहिँ प्राप्त रूपमा हामीले पाएको हुँदैन।
ए त्यो बेलामा चाहिँ तपाईँले हेलमेट पाउनुहुन्छ, अरू गार्ड्सहरू जे जस्तो प्रयोग हुन्छ।
र सुरक्षाको हिसाबमा कुरा गर्ने हो भने अहिलेको जुन अब हाम्रो कराटे पनि पहिला फुल कन्ट्याक्ट थियो भने अहिले नन कन्ट्याक्टहरू हुँदै आउँदाखेरि चाहिँ अहिले त केही मात्रामा अहिले चाहिँ इक्विपमेन्ट्सहरू चाहिँ अलिकति भनौँ न प्रोभाइड गर्न सफल भइरहेको छ अहिलेको टाइममा। हामीले सेफ्टीको लागि चाहिँ अब चेस्ट प्याडहरूदेखि लिएर ग्लोभ्सहरू, हिजोको टाइममा खाली हातले खेलिन्थ्यो भने अहिले ग्लोभ्सहरू छ, हाम्रो प्याडहरू हुन्छ जुन लेगमा लगाउने सबै चिजहरू हिजोको टाइममा चाहिँ अहिले चाहिँ राम्रो हुँदै आएको छ। यसमा चाहिँ अहिले सेफ्टीको रूपमा चाहिँ अहिले गर्न सकिन्छ।
ए अहिले ग्लोभ्स पाइन्छ, पहिले जस्तो नाकको डाँडी चाहिँ पुरै धुलो हुने, दाँत झर्ने स्थिति छैन।
हजुर चाहिन्छ। पहिला चाहिँ हामी बच्चा बेला हजुर अब एउटा एङ्लेटमा चाहिँ एउटा सानो कपास जस्तो एउटा फोमहरू राखेर खेल्ने थियो भने अहिले चाहिँ त्यो टेक्निक रूपमा परिमार्जित गर्दै चाहिँ अहिले राम्रो हुँदै गइरहेको छ।
आर्थिक रूपमा चाहिँ खेलाडीहरूको अवस्था अलिकति सुधार हुँदैछ। व्यक्तिगत तहमा तपाईँहरूको हकमा लागू नहोला, तपाईँहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गेम खेल्नुहुन्छ, इस्टाब्लिस भइसक्नु भएको छ। तर समग्रमा हेर्दाखेरि खेलाडीहरूको आर्थिक अवस्था, बिहान बेलुका खेल खेलेर चाहिँ मेरो रोजीरोटी चल्छ भन्ने अवस्था छ?
खेलकुद जीवनमा त बिहान बेलुकाको रोटी खान चलाउनलाई चाहिँ जुन जीविकोपार्जन गर्नलाई चाहिँ स्थिति खेलकुदमा नभएकै कारणले चाहिँ मै हुँ भन्ने खेलाडी एसियनका मेडलिस्टहरू हुन्छ, साफका गोल्ड मेडलिस्ट हुन्छ, विदेश जानु पर्नुको कारण नै सायद आर्थिक रूपमा चाहिँ खेलाडीलाई सही तरिकाले हजुर हजुर आर्थिक रूपमा पूर्ण रूपमा चाहिँ हामीलाई चाहिँ जति चाहिने फेसिलिटी दिन नसकेको कारणले चाहिँ विदेश जानु बाध्यता भइरहेको जुन खेलाडीहरू छन् त्यो अवस्था चाहिँ अबको प्राण नहोस् भन्न पनि चाहन्छौँ हामी चाहिँ।
मजदुरी गर्नका लागि विदेश पलायन हुनुपर्छ।
तर फुल्ली रूपमा चाहिँ हामी जीविकोपार्जन गर्नलाई चाहिँ खेलकुदबाटै चाहिँ सकिने अवस्था चाहिँ छैन अहिले।
अब यो त पछिल्लो पटक त एउटा समाचार आएपछि अलिकति हामीले
हजुर
त्यसको अलिक बढी चर्चा परिचर्चा भयो, तर समाचारमा नआएका असङ्ख्य खेलाडीहरू वैदेशिक रोजगारीका लागि गल्फ कतार गएको प्रशस्त घटनाहरू छ होइन?
हजुर छ।
हजुर एकदम छ, धेरै धेरै छ, धेरै छ।
गोल्ड मेडलिस्टहरू केही भन्ने अवस्था हुन्छ, तिनलाई नजाऊ भन्ने अवस्थै हुन्न तपाईँहरू।
मनमा त नजाओस् जस्तो लाग्छ, किनभने देशको गहना गइरहेछ होइन, बाहिर देशबाट बाहिर गइरहेछ, देशले ल्याउने स्वर्ण पदक गइरहेछ, नजाओस् त भन्न मन लाग्छ। तर के गर्ने, हामीले उहाँको लाइफको बारेमा केही पनि थाहा छैन नि, हाम्रो लाइफ छुट्टै होला, उहाँको खुट्टामा उभिएर हेर्नु पऱ्यो हामीले, उहाँको के छ आर्थिक अवस्था के छ, घरमा फ्यामिली ब्याकग्राउन्ड के छ, उहाँले गर्न सक्नु भएको छ छैन। जुन त्यो एउटा स्वर्ण पदकले एकछिन त रौनक त आयो, एकछिन त ल सरकारले सम्मान गर्यो अरे, त्यसपछि के त होइन, त्यसपछि उहाँलाई लाइफ बिताउनलाई छ कि छैन, जुन इकोनोमिक कन्डिसन उहाँको, त्यो पनि त हामीले हेर्नु पऱ्यो। सो कहिलेकाहीँ त लाग्छ नगए नि हुन्थ्यो भने, तर जाँदा पनि उहाँलाई अब फाइदा हुन्छ भने हामीले त रोकेर, हामीले त बाध्य बनाउनु भएन नि त उहाँलाई, होइन र? मलाई चाहिँ त्यही जस्तो लाग्छ, उहाँको आफ्नै लाइफ छ नि एउटा।
मनिकाजी, तपाईँ अलिक भावुक हुनुभएको थियो त्यो वैदेशिक रोजगारीको कुरा गर्दा, आर्थिक अवस्थाको कुरा गर्दाखेरि घोच्छ त्यसले।
त्यो टाइममा मैले भने नि हामी यो खेलकुदमा लागेर जुन हामी त स्थानीय बासिन्दाको हिसाबमा हामीले लाग्छ, तर मैले कति खेलाडीहरू देख्छु क्या, अघि आइसाले भने जस्तै हामी पनि राष्ट्रको गहना चाहिँ बाहिर नजाओस् भन्ने नै चाहन्छौँ एज हामी खेलाडी भएको कारणले हामी पनि खेल्दैछौँ। तर जुन आर्थिक स्थितिको कुरा गर्दाखेरि उनीहरूलाई एक छाक खानलाई र यो जुन काठमाडौँ उपत्यकामा बसेर उनीहरूलाई गेम खेल्नलाई नै चाहिँ त्यो स्थिति चाहिँ छैन। जुन त्यो खेलाडी भएर हामी त बुझ्छौँ नि, तर के भन्ने त्यो स्वर्णलाई करण नगरायो भनेदेखि होइन, जुन एउटा भनौँ न राष्ट्रको गहना हो नि त, जब खेलुन्जेलसम्म हामी जित्छौँ वा वा हुन्छ, ताली पर्काउँछ सबैले, उता बोलायो उता बोलायो सम्मान गर्ने दुनियाँ हुन्छ, तर क्षणिकलाई हुन्छ। आफ्टर गेम सबैले बाई बाई हुने भएको कारणले चाहिँ खेलाडी चाहिँ सही एउटा चाहिँ भविष्यको लागि चाहिँ सुनिश्चित ढङ्गले चाहिँ सोचिदिने हो भने खेलाडी यहाँ रहेको राम्रो, किनभने राष्ट्रको गहनालाई चाहिँ हामीले बाहिर पठाउनु परिरहेको छ। एउटा तारा हो नि, चम्किलो तारा जबसम्म हुन्छ नेपालको लागि तब हामी त खुसी हुन्छौँ, जब तारा हामीले देख्न सक्दैनौँ त्यो टाइममा हामी जति दुःखी त को हुन्छ।
त्यो कारणले चाहिँ यसो दुःख लाग्छ यो कुराहरू सुन्दाखेरि। कति बहिनीहरू हुन्छ, भाइहरू हामीसँगै हुन्छ, दाइ के गर्ने, हाम्रो घरमा एक दाइ खानलाई पनि गाह्रो छ, कोठा बाल तिर्न सक्दैन, घरहरू गाउँबाट पिठो ल्याउनुपर्छ चामल, त्यो कुराहरू सुन्दा म एउटा त्यो भाइ बहिनीहरूसँग जुन बस्छु खेलाडी नम्बर वान मै हुँ भन्ने, यो चाहिँ सिचुएसन चाहिँ नआओस् भन्ने चाहन्छु म खास नेपालमा।
निजी स्तरमा तपाईँकै व्यक्तिगत तहमा हेऱ्यो भने पनि अस्ति सोमबारको दिन मण्डेकाजीले स्वर्ण जित्नुभन्दा अगाडि अघिल्लो दिन आइतबार साँझसम्म त तपाईँलाई पनि कसैले चिन्दैन।
हजुर,
तपाईँको ज्योति, तपाईँको प्रकाश कसैलाई थाहा नै थिएन होइन? तपाईँको गुरुहरूले तपाईँलाई प्रशिक्षण दिइरहनु भएको थियो, तर समग्र देशले त थाहा पाएको थिएन। अनि यो 2-4 दिन मात्रै वाहवाही हुन्छ, त्यस पछाडि आफ्नो अभाव, आफ्नो जीवन छँदैछ फेरि।
हिजो हजुर त्यो क्षणिकलाई चाहिँ भएकै कारणले चाहिँ खेलाडी जुन बाध्यताले पनि बाहिर जान जुन बाध्य छन् खेलाडीहरू, मैले अघि पनि भनिहालेँ क्षणिकको लागि वाहवाह होइन, सधैँभरि वाहवाह हुन पायौँ भने खेलाडीहरूको जीविकोपार्जन चाहिँ हाम्रै नेपालमा, किन यो तारा सधैँभरि र गहना हाम्रै नेपालमा रहिरहोस् भन्ने चाहन्छु। जब हामी जित्छौँ राष्ट्रको झन्डालाई फरफराउँछौँ अन्तर्राष्ट्रिय जगतलेदेखि लिएर हरेक एरिनामा हामी राष्ट्रको जुन राष्ट्रिय गान जब बज्छ त्यो टाइममा हामी गर्वका साथ छाती फुलाएर नेपाली नागरिक भनेर हामी जुन राष्ट्रको झन्डा फरफराएको हेर्दाखेरि हामी खुसी हुन्छौँ। तर क्षणिकलाई मात्र भयो, त्यो सधैँभरि रहिरहोस् भन्ने चाहिँ चाहन्छु म।
आयुषाजी, एउटा खेलाडीले त कहिले कहिले एक्स्ट्रा प्रोटिन पनि खानुपर्छ, सामान्य खानापिनाले नपुगेर एक्स्ट्रा डायट खानुपर्ने हुन्छ, त्यो भनेको एक्स्ट्रा प्रोटिन किनेर खानुपर्ने हुनसक्छ, एउटा गतिलो जुत्ता लाउनु पर्ने हुनसक्छ उसलाई ट्रेनिङ गर्नुको लागि। यी सबै कुराहरूको अभावमा जब एउटा खेलाडी मानसिक तनावमा गुज्रिन्छ नि, त्यसले त परिणाममा पनि अर्थ राख्छ नि होइन?
हजुर, अवश्य पनि, किनभने जब मान्छेले मेहनत गर्छ अनि पाउने हो। सायद सबै कुरा भएर उसले मेहनत गर्ने सोच्दैन जस्तो लाग्छ मलाई। मान्छेले दुःख पनि पाउनुपर्छ सुख पाउनुको लागि जस्तो लाग्छ। अब मैले खेलमा लागिसकेँ, म यो पाउँछु त्यो पाउँछु भन्दा पनि मैले चाहिँ खेलेर जितेर चाहिँ अब देखाउँछु भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ होइन। अभावमा मेहनत गरेको चाहिँ अवश्य पनि सफल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले यो जति पनि समस्याहरूको कुरा गऱ्यौँ नि, त्यसमा चाहिँ मैले कहाँ लगेर जोड्न खोजेँ भने हामीले केही कुराहरू अलिक समीक्षा गर्न खोज्यौँ, अलिकति भावुक पनि भएँ मलाई।
हजुर,
त्यो जुत्ता लाउनेलाई थाहा छ कहाँ दुख्छ, कहाँ घोच्छ। हामी त बाहिरको रमितेहरू हौँ, तपाईँहरूले जित्दाखेरि थाली बजाउने हौँ। तपाईँहरू एरेनामा नआउँदाखेरि र जित नजित्दै गर्दाखेरि तपाईँहरूको सङ्घर्ष हामी कतिले पत्तै पाउँदैनौँ, थाहा पाउँदैनौँ। तर यो सबै कुराहरू एड्रेस चाहिँ त्यतिखेर हुन्छ जब मुलुकमा सुशासन हुन्छ अथवा सरकारले यो कुरा बुझ्छ, नेतृत्वमा बस्नेले जब बुझ्छ। खेलकुद चाहिँ त्यसको प्रगति अथवा उन्नति हुन नसकेको चाहिँ के, खेलकुदमा आम मान्छेले भने जस्तै चरम राजनीति छ, खेलकुद क्षेत्रले राम्रो गतिलो नेतृत्व पाएन, त्यसो भन्यो भने म ठिक हुन्छु।
त्यो पनि कता कता होला होइन, हो नै। तर मलाई लाग्छ नेपालमा खेलकुद बुझेको छैन कि जस्तो लागिरहेछ। जुन भने नि गहनालाई के कति गर्नुपर्छ, कति चम्काएर राख्नुपर्छ होइन, कसरी सुरक्षित राख्नुपर्छ भन्ने कुरा नीति चाहिँ नबुझेको जस्तो लाग्छ अझ पनि। गेम आउँदाखेरि मात्र चम्काउने अनि टल्काउने गऱ्यो भने चाहिँ सायद त्यो भनौँ न प्रोटेक्ट गरेन भने त्यो नाश भएर जान्छ होइन। त्यो नीति नियम चाहिँ अहिलेसम्म पनि भएको छैन। अब यो गेमले चाहिँ ल्याओस् भन्ने मेरो चाहना छ। जुन अहिले नयाँ प्रोग्रामहरू बनिरहेछ त्यो कुराले चाहिँ चेन्जेस आओस्। जुन गहना सडिरहेछ त्यो गहनालाई चम्काउने, सधैँभरि चम्काउने एउटा नीति नियम आओस्। खेलाडीलाई कसरी भनौँ न देशमै राख्ने इन्सुरेन्स हुन्छ अथवा जब फेसिलिटी दिएर हुन्छ अथवा केही गरेर हुन्छ। अब सानसानो खेलाडी भनेको सानसानोदेखि खेलायो भने राम्रो हुने हो। त्यो बच्चा जो चाहिँ क्षमतावान छ, जो चाहिँ ट्यालेन्टेड छ, जो चाहिँ गर्न सक्ने छ, उनीहरूलाई अब स्कलरसिप दिएर हो कि अथवा हजुर एक्ज्याक्टली हजुर हो, त्यस्तोलाई बचाएर राख्न सक्यो भने, त्यो चेन्जेसलाई ल्याउन सक्यो भने सायद जुन अहिले खेल छ त्योभन्दा अझै राम्रो हुन्थ्यो कि, त्योभन्दा अझै स्ट्यान्डर्ड बढ्थ्यो कि हाम्रो खेलकुदको जस्तो लाग्छ मलाई चाहिँ।
स्कुल लेभलदेखि पिक गर्न सकिन्छ एउटा क्षमतावान भोलिको सम्भावित खेलाडी भन्ने मान्छेलाई होइन? मण्डेकाजी चाहिँ राजनीति सँगसँगै धेरै नातावाद छ, कृपावाद छ पनि भनिन्छ नि। तपाईँले यो खेल जीवनको सिलसिलामा चरम राजनीति अथवा नातावाद, कृपावाद पनि केही महसुस गर्नुभयो?
अभियसली अघि आइसाले भने जस्तै राजनीति त खेलकुदमा हुन्छ, नभइकन अगाडि बढ्दैन जस्तो लाग्छ। तर राजनीति गर्नु भन्छु म, तर राजनीति यस्तो चिजमा गर्नु कि खेलकुद विकासको लागि, खेलकुदलाई प्रगतिको लागि अगाडि के गर्न सकिन्छ, खेलाडीहरूलाई के सुविधा ल्याउन सक्छ, त्यो विषयमा चाहिँ राजनीति गरेको खण्डमा चाहिँ हामी खेलाडी लगायत सम्पूर्णलाई चाहिँ खेलकुद क्षेत्र चाहिँ अगाडि बढ्न सकिन्छ। तर खेलकुदलाई तल खसाउने र झार्ने चाहिँ कामको राजनीति चाहिँ नगर्नु पनि भन्न चाहन्छु। खेलाडीको लागि, हकहितको लागि चाहिँ म राजनीति चाहिँ गर्नु भन्छु म।
आयसाजी, अर्को विभेदको पनि कुरा गरौँ। समाजमा धेरै महिलामाथि एक किसिमको विभेद हुन्छ भनेर भनिन्छ। अघि तपाईँले एउटा महिलाको कथा भन्नुभयो बडो कारुणिक रूपमा। एरेनामा पनि अथवा खेलकुद क्षेत्रमा पनि एउटा डोजोभित्र पनि महिला भएकै कारण थप केही विभेदहरू बेहोर्नुपर्छ खेलाडी?
अवश्य पनि त्यस्तो त बेहोर्नुपर्छ, किनभने हरेक मान्छे एउटै खालको हुँदैन, एउटै मन भएको, एउटै विचार भएको होइन। कोही मान्छेले राम्रो सोच्छ तर कोही मान्छेको सोच राम्रो हुन सक्दैन। त्यो भोगी पनि आइरहेको हुन्छ, त्यो कसैले सुनेको हुन्छ, कसैले नसुनेको हुन्छ, तर भेराइटिज अफ मान्छेले गरेको कारणले गर्दाखेरि त्यस्तो विभेद चाहिँ आउँछ। हामीले कुनै सुनेछौँ र कुनै नसुनेछौँ, न्युजमा पनि त्यो धेरै आउँछ, कुनै आउँछ कुनै आउँदैन हो। त्यो चाहिँ विभेद चाहिँ भइरहेको हुन्छ, त्यो चाहिँ खुलेर भन्न नसकेको मात्र कुरा हो।
तपाईँलाई एउटा चान्स दिन्छु, ल तपाईँ खेलकुद मन्त्री हुनुभयो, के गर्नुहुन्छ ल भन्नुहोस्। नीतिगत तपाईँले अघि भने जस्तै खेलकुद प्राथमिकतामा पर्नुपर्छ, खेलकुदका लागि स्पष्ट विशेष नीतिहरू ल्याउनुपर्छ भनेर तपाईँले जुन आशय देखाउनु भयो नि, तपाईँ खेलकुद मन्त्री हुनुभयो अथवा तपाईँलाई नीतिगत तहमा पुग्नुभयो, तपाईँ के गर्नुहुन्छ?
हजुर हजुर, कस्तो गाह्रो गाह्रो क्वेसन सोध्नुभयो त हजुर। खेलकुद मन्त्री भयो भने त फर्स्टमा त्यही हो, म चाहिँ हरेक खेलाडी जो चाहिँ भनौँ न एउटा चरम एउटा शिखरमा पुगिसकेको मान्छेलाई बाहिर नजाओस् भन्ने नाताले उनीहरूलाई इन्सुरेन्स गर्ने।
वा त्यसलाई देशभित्रै राख्न चाहनुहुन्छ सक्सेसफुल मान्छेहरूलाई, किनभने त्यो गहना हो र त्यसले बाँकीलाई ट्रेन पनि गर्न सक्छ, उसँग नलेज छ, उसँग एक्सपिरियन्स छ, एउटा त्यो ह्युमन रिसोर्स अथवा त्यो खेलाडीहरूलाई प्रोटेक्ट गर्नुहुन्छ, संरक्षण गर्नुहुन्छ, एउटा त्यो।
एकदम एकदम, हजुर एकदम एक्ज्याक्टली, हजुर हजुर।
अर्को
अनि अर्को चाहिँ अहिले पनि हाम्रो नेपालमा कस्तो छ भने स्पोर्ट्सलाई प्रायोरिटीमा राख्ने चलन छैन। यो जहिले पनि इसिए भन्ने मात्र भन्छ क्या स्पोर्ट्सलाई, इसिए एक्स्ट्रा करिकुलम एक्टिभिटिज मात्र भन्छ। त्यो कुरालाई हटाएर चाहिँ प्रायर सब्जेक्टमा चाहिँ भन्छ नि, प्राइमेरी सब्जेक्ट फर्स्ट सब्जेक्टमा चाहिँ राख्न मलाई एकदम इच्छा छ स्पोर्ट्सलाई चाहिँ। यो भनेको it is really very important जस्तो लाग्छ। सो मैले हजुर एकदमै एकदमै, सो फर्स्ट प्रायोरिटी
त्यो माइन्डसँग जोडिएको छ नि त, होइन? एउटा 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 नागरिकको हेल्थ भनेको त देशको हेल्थसँग जोडिन्छ नि त, होइन?
हजुर अवश्य पनि हजुर। सो प्रथम प्रायोरिटी चाहिँ स्पोर्ट्सलाई चाहिँ प्रथम फर्स्ट एजुकेसनमा चाहिँ दिन मलाई दिन्छु होला सायद।
मण्डिकाजीजी, तपाईँले अघि भने जस्तै तपाईँको प्रायोरिटी चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू, पूर्वाधारहरू बनाउँछु भन्ने हुन्छ, तपाईँ पनि मन्त्री हुन पाउनुभयो भने के के हुन्छ,
हजुर, स्पेसली म सबैभन्दा पहिला चाहिँ आइसाकै जुन कुरालाई चाहिँ समर्थन गर्छु। हामीले स्कुलदेखि नै यसलाई चाहिँ प्रायोरिटीमा राखेर हाम्रो सब्जेक्टमै एउटा चाहिँ स्पोर्ट्सलाई पनि जोडिएर लगेको खण्डमा चाहिँ हामीले अब हामी अहिले कस्तो छ भने अहिले चाहिँ स्वस्थ रहनलाई चाहिँ हामी पैसा खर्च गरी गरी विभिन्न जिम सेन्टरहरू, फिटनेस सेन्टरहरू जोइन गर्छौँ भने हामीले त्यसलाई स्कुल लाइफदेखि नै त्यो स्पोर्ट्स सम्बन्धीको चाहिँ शिक्षाहरू दिलाएर अगाडि बढाउन सक्यो भने चाहिँ अगाडि बढ्न सक्छ। म त्यसलाई चाहिँ प्रायोरिटी दिन्छु। म चाहिँ
के छ तपाईँको भावी योजनाहरू?
अब भावी योजना अब स्पेसली म स्पोर्ट्समा अब लागिसकेपछि आफ्टर गेम चाहिँ म एउटा कुशल कोचको सोचका साथ अगाडि बढ्न चाहन्छु र म स्पोर्ट्सलाई के गर्न सक्छु र म मेरो तर्फबाट के हेल्प गर्न सक्छु त्यो तरिकाले चाहिँ म खेलकुद क्षेत्रलाई नै अगाडि बढाउने लग्ने सोच भन्छु अहिले चाहिँ।
आयसाजी, तपाईँहरू दुवैजना नथाक्ने खेलाडीहरू हुनुहुन्छ, के के छ योजनाहरू?
हजुर अवश्य पनि। मेरो चाहिँ गेरोकीबाट पुम्से आइसकेपछि जुन यो नयाँ आशा पलाएको छ होइन, जुन यो गोल्ड मेडलले मलाई अझ मनमा चाहिँ केही गर्छु, केही गर्न अझै इच्छा पलाएको छ। सो म अझ पनि खेल्न चाहन्छु, मेरो हेल्थले दियो भने, मेरो स्वास्थ्य मेरो हात खुट्टाले दियो भने म अझ पनि गर्न चाहन्छु, देशको लागि अझ मेडल ल्याउन चाहन्छु। योजना त्यो पनि छ र म जस्तै मभन्दा पनि राम्रो खेलाडी मैले जन्माउने इच्छा राखेको छु। सो त्यसमा निरन्तर लागिरहनेछु म चाहिँ।
यङ जेनेरेसन अथवा अहिलेको युवा पुस्ता खेलकुदप्रति आस्था राख्ने, खेलकुदप्रति विश्वास राख्ने अथवा खेल्न चाहनेहरूलाई तपाईँहरूको सन्देश के छ जानलाई मैले बिट मार्छु।
स्पेसली अहिले जति पनि यङ जेनेरेसनका जुन अब भनौँ न व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले कुनै टाइममा टाइम निकाल्न नसक्यो भने दिनको आधी घन्टा होस्, एक घन्टा होस्, एउटा खेलकुद क्षेत्रमा चाहिँ स्पोर्ट्सलाई चाहिँ चाहे कराटे होस्, ताइक्वान्डो होस्, कुनै पनि एउटा फिटनेसहरू जोइनहरू भनौँ जोइन गर्नुहोस् र आफ्नो स्वस्थ रहनलाई खेलकुद क्षेत्रमा हामी जस्तै नेपालको झन्डा फरफराउनै नसके पनि आफ्नो स्वस्थ रहनुको लागि चाहिँ केही समय चाहिँ खेलकुदलाई चाहिँ दिएर र हामी जस्तो खेलाडीहरूलाई चाहिँ माया गरिदिनु न अनुरोध गर्छु।
आयसाजी, तपाईँको
हजुर, मेरो चाहिँ अब स्पेसली भनौँ न जुन कुराले गर्दाखेरि अहिले यहाँ छु होइन, त्यही विशेष गरी महिलाहरूको लागि चाहिँ स्पोर्ट्स भन्ने कुरा भनौँ न हामीले हेल्थको लागि मात्र नसोचिकन जो महिलाहरू आमा भइसकेपछि अथवा बिहे गरिसकेपछि आफ्नो करियरलाई रोकेर आफ्नो प्रोफेसनलाई रोकेर बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ ऊर्जा दिन चाहन्छु। आफ्नो मनमा लागेको कुरा गर्नुहोस्, आफ्नो प्यासनमा प्यासन भएको चिज गर्नुहोस्। खेलाडी मात्र होइन, अरू प्रोफेसनहरू पनि मनमा लागेको खुसी लाग्ने कुरा गर्नुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँ सफल हुनुहुनेछ। मेहनत गर्नुहोस्, त्यसको लागि डेडिकेटेड हुनु, हार्डवर्किङ हुनुहोस्। यसमा तपाईँको बिहे, बच्चा र एजले म्याटर गर्दैन, तपाईँको प्यासन नै सबै कुरा हो, तपाईँको हार्डवर्क नै सबै कुरा हो। अनि त्यसको साथसाथै उहाँको परिवारले पनि महिलालाई सपोर्ट गर्नुहोस् भन्न चाहन्छु।
व्यस्तताका बावजुद तपाईँ दुवैजनाले समय दिनुभयो, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू उत्तर उत्तर प्रगतिको कामना गर्छु।
Thank you.
Thank you so much.
Thank you.
Brought to you by Himal Steel. हिमालले बढी सुरक्षित घर बनाउँछ।